हेलो एभ्रिवान, नेपाल धितोपत्र बोर्डले चाहिँ आज 51वटा कम्पनीहरूलाई चाहिँ सार्वजनिक गरेको छ जुन चाहिँ लगानी गर्न उपयुक्त छैन भन्नुपर्दा चाहिँ आज ब्ल्याक लिस्ट गरेको छ र त्यो कम्पनीहरूमा लगानी नगर्नु भनेर चाहिँ एउटा सूचना प्रकाशित गरेको छ। त्यो 51वटा कम्पनीहरूको चाहिँ प्राइस चाहिँ 2073मा कति थियो, 2077 वैशाखमा कति थियो र अहिले 2078 31मा कति छ र इपिएस, पी रेसियो, नेटवर्थ कति छ भनेर चाहिँ क्रमशः 51वटा कम्पनीको चाहिँ लिस्ट मैले लिएर आएको छु। फर्स्टमा रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड। त्यसको प्राइस चाहिँ 2073मा चाहिँ 129 थियो भने 2077 वैशाखमा 114 र अहिले हिजो चाहिँ ज्येष्ठ 2078 ज्येष्ठ 31मा 732 थियो। इपिएस 5, पी रेसियो 145 र 152 नेटवर्थ। त्यस्तै चाहिँ अब सर म नाम भन्छु, हजुरले चाहिँ बिस्तारै लिस्ट पनि हेर्नुहोला। नारायणी डेभलपमेन्ट ब्याङ्क अहिले पनि त्यसको इपिएस माइनसमा छ र प्राइस हाई भएको छ धेरै। Gorkha finance, multipurpose finance company limited, Nepal finance limited, Samriddhi finance company limited, 7 नम्बरमा चन्द्रगिरी हिल्स लिमिटेड, 8 नम्बरमा सोल्टी होटेल, 9 नम्बर आँखु खोला जलविद्युत कम्पनी, त्यस्तै Arun valley hydro power, Barun hydro power, Chyangde hydro power, Deveshwari hydro power, Himalaya Urja company limited. 15मा Khanikhola hydro power, 16 Liberty energy, 17 mountain energy, mountain hydro Nepal, Panchakanya, Radhi Vidyut company, Rairang hydro power, Rasuwagadhi hydro power, Ridi hydro power, Sanjin जलविद्युत कम्पनी। 25 नम्बरमा synergy power development limited SPDL, त्यस्तै union hydro power limited, universal power company, upper Tamakoshi. 29 नम्बरमा चाहिँ अब लाइफ इन्सुरेन्सहरू पनि छ, development bank, hydro power, life इन्सुरेन्सहरूको चाहिँ लिस्टमा परेको छ। 29मा चाहिँ इन्सुरेन्सको चाहिँ लाइफ इन्सुरेन्सको Asian life insurance, Guras life insurance, त्यस्तै लाइफ इन्सुरेन्सको limited LICN, Nepal life insurance NLIC पनि परेको छ। यसको प्राइस चाहिँ 2073मा 4000 थियो भने अहिले 2077 वैशाखमा चाहिँ 1023 र अहिले 31 गते चाहिँ जेठको यही 31 गते 2091 छ। त्यस्तै चाहिँ 33मा रिलायन्स लाइफ इन्सुरेन्स, त्यस्तै Himalayan distillery limited HDL, Shivam cement 35 नम्बरमा छ। 36मा चाहिँ गोडी घोडा लघुवित्तीय संस्था, लघुवित्तहरू पनि छ है, माइक्रो फाइनेन्सहरू। त्यस्तै महिला लघुवित्तलाई 37 नम्बरमा चाहिँ लिस्टेड गरेको छ। 38मा नेसनल हाइड्रो पावर कम्पनी, 39मा पाँचथर पावर, 40मा चाहिँ अजोत इन्सुरेन्स लिमिटेड AIL, त्यस्तै आइएमई जेनरल इन्सुरेन्स, राष्ट्रिय बिमा कम्पनी पनि परेको छ नन लाइफ इन्सुरेन्स अन्तर्गत। यसको चाहिँ 2073मा चाहिँ 7745 थियो भने 2077 वैशाखमा चाहिँ 8900 र अहिले 2078 जेठ 31 गते 22,745 पुगेको छ। त्यस्तै चाहिँ नन लाइफमै चाहिँ 43 नम्बरमा सानीमा जेनरल इन्सुरेन्स, त्यस्तै युनाइटेड इन्सुरेन्स, सिटिजन इन्भेस्टमेन्ट र सिआइटी पनि परेको छ अदर सेक्टरको है 45 नम्बरमा। त्यस्तै 46मा चाहिँ HIDCL hydro electricity investment and development company, 47मा NIFRA Nepal infrastructure bank पनि परेको छ है। त्यस्तै चाहिँ एनआरआइसी 48मा र NRN infrastructure and development bank पनि परेको छ 49मा, विशाल बजार पनि 50मा र लास्टमा चाहिँ 51मा चाहिँ एसटिसी साल ट्रेडिङ परेको छ। साल ट्रेडिङको चाहिँ 2073मा 215 मात्रै थियो भनेपछि 2077मा 2400को प्राइस थियो र अहिले 2078 जेठ 31को मूल्य चाहिँ यसको 10,665 छ। सो यसरी चाहिँ 51वटा कम्पनीलाई चाहिँ नेप्सेले सूचीकृत गरेको छ खराब कम्पनी भनेर। तर यहाँ चाहिँ एउटा अर्को चाहिँ डिबेट के आउँछ भन्दा चाहिँ यो लिस्ट जेठ 31 गते नै तयार पारिसकेको थियो, तर आज यसलाई चाहिँ एक दिन बिराएर यो कम्पनीहरूको नाम सार्वजनिक गरेको छ धितोपत्र बोर्डले आज असार 1 गते। भनेपछि एक दिन किन ढिलो भयो र एक दिनमा चाहिँ कुन कुन ठुलो खेलाडीहरू या कम्पनीहरूले के के आफ्नो सेयरमा चाहिँ फेरि चलखेल गरेको हो कि भनेर अहिले पनि त्यो एउटा चर्चाको विषय बनेको छ र यसमा चाहिँ के हो भनेर हामीले बुझ्नुपर्छ। आत्तिनु पर्दैन।
आफ्नो कम्पनी राम्रो छ भनेर। आफ्नो कम्पनी राम्रो छ भने आफ्नो सुविवेक अनुसार लगानी गर्नु र बेच्नुहोला। धन्यवाद।